नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले भर्खरै गरेको समीक्षा, पार्टीलाई सुदृढीकरण गर्न र आगामी मिसन 84 सम्म बलियो बनाउने गरी लिएका 6वटा संकल्प, पार्टी सञ्चालनका प्रक्रिया, मन्त्रीहरूको समीक्षा र पार्टीले निकालेका तिनै निचोडमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग कुराकानी गर्न एमालेका नेता, स्थायी समितिका सदस्य कर्ण थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँहरूले केही दिन अगाडि एउटा घनीभूत छलफल गर्नुभयो। देशैभरिबाट तपाईँहरूका एक तहका नेताहरू आएर अब एमाले कता जाने भन्ने एउटा निचोड निकाल्नुभयो। त्यो मध्ये 6वटा सङ्कल्प भनेर एउटा सङ्कल्प नै तपाईँहरूले लिनुभएको छ। त्यो 6वटा सङ्कल्प अहिले यो अवस्थामा तपाईँहरूले किन गर्नु पर्यो?
यो नेकपा एमाले यो देशलाई अगाडि बढाउनका निम्ति र अहिलेको जो राज्य व्यवस्था छ, राजनीतिक प्रणाली छ, यो प्रणालीलाई सफल बनाउनका निम्ति जनताको जीवनमा, राष्ट्रको जीवनमा हामीले लिएका सङ्कल्पहरूलाई रूपान्तरित गर्नका निम्ति जिम्मेवार राजनीतिक दल भनेको नेकपा एमाले मात्रै रहेको एउटा विशेष परिस्थिति हामीले अनुभूत गरेका छौँ। नेपालमा राजनीतिक दलहरू त थुप्रै छन्, ती सबै दलहरू कसैले पनि यो राज्य व्यवस्थाको जिम्मेवारी नलिने, राज्य व्यवस्थाको म चाहिँ यसको जिम्मेवार हुँ भन्ने होइन कि असन्तुष्टि, विरोध, त्यो चिजको पछि कुद्ने अथवा त्यसको सामना नगर्ने। हामीले यो व्यवस्था रोजेर लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्थाको सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले या दार्शनिक हिसाबले अर्को विकल्प छैन। यसको विकल्प भनेको अझ सुदृढ लोकतान्त्रिक व्यवस्था नै हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अर्को कुनै आधार हामीले देखिरहेका छैनौँ। यहाँभित्र कमजोरीहरू हुन सक्छन्, अर्थात् मान्छेको अपेक्षा बमोजिमको कामहरू नभएको हुनसक्छ।
तर भनेको नागरिकको पार्टबाट नागरिकलाई केन्द्रमा राखेर नेकपा एमाले मात्रै एउटा जिम्मेवार दल हो भन्ने निचोडका साथ अब यो बाटोमा हामी जानै पर्छ भन्ने तपाईँहरूको 6वटा सङ्कल्प हो।
त्यसैले हो, म त्यही कुरा तपाईँलाई भन्दै थिएँ। अहिलेको स्थिति कस्तो भयो भने असन्तुष्टिहरू छन्, विरोधहरू छन्, कमजोरीहरू पनि धेरै छन्, त्यो नभएको होइन। तर यसको विकल्प के हो त? असन्तुष्टिहरूलाई सङ्गठित गरिकन देश बन्ने त होइन, विरोध गरेर देश बन्ने पनि होइन। भनेपछि हामी ठिक छ न, त्यो ठिक छ, तर त्यसको त हामीले जवाब दिनु पर्यो नि त।
तर नबनाएपछि त विरोध त भइहाल्छ नि, असन्तुष्टि त भइ नै हाल्छ नि।
हामी असन्तुष्टहरूको एउटा जमात कुदेर आयो, अनि हामी पनि राजनीतिक दल पनि जसले एउटा निर्दिष्ट उद्देश्य लिएर यो देशलाई हामी यहाँ पुर्याउँछौँ, समाजलाई यहाँ पुर्याउँछौँ, आर्थिक, राजनीतिक, सांस्कृतिक प्रणालीहरूलाई कानुनी प्रणालीहरूका माध्यमबाट जनतालाई हामीले एउटा समुन्नत नेपाल बनाउने, सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना हामीले गरेका छौँ, त्यस्तो एउटा स्पष्ट दृष्टिकोण भएको पार्टीहरू अहिले देखिएको स्थिति के छ भने सडकमा कुनै मान्छेहरू असन्तुष्टहरू निस्के, अब असन्तुष्टिको पछि कुद्ने कि त्यो जमातलाई एउटा निर्दिष्ट उद्देश्यतर्फ लैजाने। अरू राजनीतिक दलहरूको म अलिकति यहाँनिर म भनिहालौँ, अरू राजनीतिक दलहरूमा कस्तो देखियो त भन्दाखेरि अब कोही मान्छेले असन्तुष्टि व्यक्त गर्यो, विरोध गर्यो, विरोधकै पछि कुद्ने, असन्तुष्टिकै पछि कुद्ने र त्यसको सामना नगर्ने अथवा त्यसलाई दिशा नदिने।
तर तपाईँहरू
अनि हामीले के महसुस गरेका छौँ त भन्दा नेकपा एमाले अहिले मात्रै होइन, यो देशमा अनेक प्रकारका अप्ठ्यारो खालको परिस्थितिमा पनि जातीय हिसाबले, क्षेत्रीय हिसाबले, साम्प्रदायिक हिसाबले अनेक किसिमका प्रयत्नहरू भए, अराजकताको स्थिति उत्पन्न गर्ने खालका कोसिसहरू पनि भए। त्यो बेलामा पनि एमाले उभियो र अहिले पनि राज्यको कोही न कोही जिम्मेवार संस्था त हुनु पर्यो नि, त्यसको प्रतिनिधित्व कसले गर्छ हो?
त्यसैका लागि तपाईँहरू उभिँदै हुनुहुन्छ।
अब त्यस कारणले हामी केमा उभिरहेका छौँ त भने त्यसका लागि हामी उभिरहेका छौँ र अब हामी नेपाली जनतालाई एउटा दिशा दिन चाहन्छौँ।
तर नि
हाम्रो लक्ष्य र उद्देश्य, हाम्रो गन्तव्य जुन हो, त्यो गन्तव्य प्राप्तिका निम्ति भएका केही त्रुटिहरू छन् भने गन्तव्य एकातिर छ, हाम्रा काम क्रियाकलापहरू या गतिविधिहरू ठिक छैनन् भने अब हामी गन्तव्यतर्फ नै सबैलाई अभिमुख गर्न चाहन्छौँ र जनताको विश्वास आर्जन गरेर हामीले एउटा लक्ष्य प्राप्तिको दिशामा एमाले जिम्मेवारी लिनुपर्छ भनेर हामीले यो कुरा गरेका हौँ।
यहाँनिर अलि दुईटा पाटोमा म यहाँहरूलाई यसमा जोड्न चाहन्छु। यहाँलाई एउटा पाटो तपाईँहरूले पार्टीबाट 6वटा सङ्कल्प गर्नुभयो, तपाईँहरूको सुदृढीकरण, जनतासँगको समन्वय, वडा तहदेखि तपाईँहरू कार्यक्रमहरू गर्दै हुनुहुन्छ। त्यो चाहिँ पार्टीलाई कसरी बलियो बनाउने र जनतासँग कसरी पार्टीको सामिप्यता अझ घनीभूत बनाउने भन्ने तपाईँहरूको सङ्कल्प भयो। तर तपाईँहरू पार्टी एउटा पाटो भयो, तपाईँहरू त सत्तासीन दलको नेतृत्वकर्ता दल हो, सत्ताको नेतृत्व गरिरहनु भएको छ। स्थानीय तहदेखि प्रदेशका थुप्रै सरकारमा तपाईँहरूको नेतृत्व छ। तपाईँहरूले असन्तुष्टिको, विरोधको, एकदम भिडहरूको दिशा दिने भनेको त सरकारमा बसेर त्यसको कामबाट होला नि। पार्टीले गर्ने कि त्यो तपाईँहरू पार्टी सरकारमा भएको सरकारबाट गर्ने?
लोकतान्त्रिक व्यवस्थामा पार्टी सुदृढ नभइकन, पार्टी एकताबद्ध नभइकन, पार्टीलाई समर्थन गर्ने मान्छेहरूको सोच दृष्टिकोणहरू सही नभइकन उसले जो देशले प्राप्त गर्नुपर्ने जुन उपलब्धिहरू हुन् नि त्यो हुन सक्दैनन्। दलीय व्यवस्थामा दल पहिले सही हुनुपर्छ। सही दल भयो भनेपछि मात्रै त्यसले जनतालाई दिशा दिन सक्ने, जनतालाई
भने यो बिचमा तपाईँहरू रुमलिरहनु भएको थियो, सही बाटो पक्रिनु भएको थिएन।
होइन त्यहाँ के कमीहरू रह्यो भन्ने हामीले महसुस गऱ्यौँ नि। अरू राजनीतिक दलहरूले के गरिरहेका छन् त्यो उनीहरूको कुरा भयो। मैले त्यो तपाईँले अघि प्रश्न सोधिरहँदाखेरि एउटा कुरा के हो भने जनतासँग अरू दलहरूभन्दा बढी सम्बन्ध निकट भएको र तल साङ्गठनिक राजनीतिक वैचारिक कामहरू बढ्ता गरिरहेको पार्टी नेकपा एमाले नै हो। तर यतिले मात्रै पुग्दैन भन्ने हाम्रो निष्कर्ष भयो अहिले। किन भन्दाखेरि यो राज्य व्यवस्थामाथि यति धेरै त्यो आक्रमण भइरहेको छ अहिले। एउटा यसको कारण के हो भन्नेमा हामी पुगेका छौँ भने नेपाल सानै देश हो, तर भू राजनीतिक अवस्था जुन छ यो यसमा टेकेर धेरै ठुला शक्तिहरू, धेरै ठुला राज्य शक्तिहरू, राष्ट्र शक्तिहरू र विभिन्न ढङ्गले अराजकता मचाउन चाहने शक्तिहरू चाहिँ मान्छेले सोचे भन्दा कैयन गुणा बढी षड्यन्त्रकारी ढङ्गले यहाँ सक्रिय भएको हामीले निष्कर्ष निकालेका छौँ।
म तपाईँहरूले त्यो पार्टी घेराबन्दीको कुरा पनि गर्नुभएको छ, म त्यो आउँछु, त्यो प्रश्न आउँछु।
त्यस कारणले गर्दाखेरि
मैले खालि सङ्कल्पमै अलिक केन्द्रित गर्न चाहेँ यहाँलाई थोरै, त्यस पछाडि म आउँछु। तपाईँहरूले जुन सङ्कल्प गर्नुभएको छ त्यो सङ्कल्प जनताको समस्यासँग, प्रमुख सवालहरूसँग कहाँनिर मेल खान्छ? तपाईँहरूको पार्टीभित्रको राजनीतिक सन्तुलनका लागि, पार्टीको दिशा अघि तपाईँले भन्नुभयो जिम्मेवार ढङ्गले अगाडि बढाउनका निम्ति त्यो सङ्कल्प एउटा पाटोमा होला, तर आम जनताहरूको समस्यासँग त्यो कुन सङ्कल्पले मेल खान्छ भनिदिनुहोस् त।
होइन, हामीले पहिले दललाई सही बनाउनु पर्यो। मैले भने नि दललाई सही बनाउने के का लागि त भन्दा राष्ट्र र जनताकै लागि हो।
तपाईँहरू सत्तासीन भएको कारणले मैले यो सोधेको
होइन, मैले सत्तासीन भयो, तपाईँले म त्यहाँ आउँदै थिएँ अघि। अनि हामीले के भनेका छौँ त भन्दा सँगसँगै पहिले पार्टी सुदृढ हुनु पर्यो, सही हुनु पर्यो, सही दृष्टिकोण बोकेको हुनु पर्यो, त्यो सक्रिय हुनु पर्यो, त्यसका कार्यकर्ताहरूले सही कुरा बुझ्नु पर्यो, सही कुरा बुझेपछि जनतालाई सही कुरा बुझाउने कुरा हो। अनि दोस्रो कुरा हामीले के भनेका छौँ त भन्दा सरकारहरूलाई प्रभावकारी बनाउनु पर्यो। सरकारहरू भन्नाले चाहिँ सङ्घीय सरकार मात्रै होइन, स्थानीय सरकारदेखि लिएर वडामा पनि सरकार छ, पालिकामा पनि सरकार छ, प्रदेशमा पनि सरकार छ। ती सरकारहरू जति प्रभावकारी हुनुपर्ने थियो त्यो प्रभावकारी हुन नसकिरहेको हामीले त्यो महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि समग्र पार्टीको पन्थी र सम्पूर्ण शक्ति देश र जनताको भावना बमोजिम उनीहरू परिचालित हुनु पर्यो। हो, त्यसका लागि हामीले सङ्गठनलाई सुदृढ बनाउने, सङ्गठनलाई अझ जनतासँग एकाकार बनाउने, जनताका मनोभावनासँग त्यसलाई गाँस्ने, पार्टी एकातिर अनि जनता अर्कोतिर हुनु त भएन नि, होइन?
सर।
जनताको भावना एकातिर छ, सँगसँगै मिल्नु पर्यो, होइन?
भने पार्टी, जनता, सरकार तिनवटा सँगसँगै तपाईँहरू अगाडि बढ्नु।
त्यो भयो भने चाहिँ के हुन्छ, परिणाम आउँछ। किनकि दलीय व्यवस्थामा दलले सहयोग नगरिकन, दलका कार्यकर्ताहरू सक्रिय नभइकन राज्य र सरकार त्यो चाहिँ सफल हुन सक्दैन। किनकि नेपालको राजनीतिक इतिहासले के देखाएको छ भन्नुहुन्छ भने अहिले जो यो दलहरूको बिच विरुद्धमा जो असन्तुष्टि छ नि, त्यसको एउटै कारण के छ भने 48 सालदेखिका तपाईँले सरकार हेर्नुभयो भने दलमा अनावश्यक प्रकारका द्वन्द्वहरू भए, विवादहरू भए भने त्यसको प्रत्यक्ष असर भनेको सरकारमा पर्छ, सरकारको डेलिभरीमा पर्छ, सरकारले दिने कामहरूमा पर्छ, सरकारले निर्माण गर्ने नीतिमा पर्छ। अब जब ती नीतिमा खराबी आयो भने जनताले त उपलब्धि प्राप्त गर्न सक्दैन। दलभित्र लडाइँ हुन्छ, दलभित्र झगडा हुन्छ, दलको झगडा भनेको राष्ट्रका टाउकामा हाल्ने, जसका कारणले गर्दाखेरि त 48 सालमा बनेको बहुमतको नेपाली काङ्ग्रेसको सरकार नेपाली काङ्ग्रेसभित्रैको समस्याका कारणले गर्दाखेरि त्यो राष्ट्रको टाउकोमा आइपऱ्यो नि त। 51 सालको मध्यावधि निर्वाचन हुनुपर्ने परिस्थिति नै थिएन। अनि त्योभन्दा पछिका तमाम सरकारहरू पनि दलभित्रको अनावश्यक प्रकारको अन्तर्विरोधका कारणले गर्दाखेरि हामीले प्राप्त गरेको दलीय जो लोकतान्त्रिक व्यवस्था हो त्यो उपलब्धिमा जान सकेका छैन।
त्यो भने अहिले त अब तपाईँहरूको पार्टीभित्र तपाईँहरूले भनिरहनु भएको छ कि अब गुट छैन, यद्यपि भित्र तपाईँहरूका आफ्ना छलफलका समूहहरू चाहिँ छँदैछन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई प्रमुख दल र सैद्धान्तिक हिसाबले विपरीत भए पनि अहिलेको आवश्यकताका अनुसार एक ठाउँमा उभ्यौँ भन्ने तपाईँहरूको दाबी। अहिले त त्यो स्थिति अहिले तपाईँले जुन छलफल गर्दै हुनुहुन्छ 48देखि दलभित्रको द्वन्द्व, एक अर्को दलबीच सत्ता केन्द्रित सबै मोहहरू दुई दलबीच छैन। अब तपाईँहरूको मिसन 84सम्म त तपाईँहरूले भनेको मिसन 84सम्म त तपाईँहरू एब्सोल्युटली सरकारमा दुवै दल समानान्तर हिसाबले जानुहुन्छ। अहिले त केही समस्या नहुनुपर्ने हो नि त।
होइन, दलहरूभित्र समस्या छन्, फेरि त्यो लुकाउनु हुँदैन। त्यही कारणले त हामी के भन्दैछौँ भने अब अरू राजनीतिक दलका बारेमा ती दलहरूभित्र छलफल भइरहेको होला। मेरो विश्लेषण र हाम्रो पार्टीको निष्कर्ष के हो भन्दाखेरि दल एकताबद्ध भएन, दलमा सैद्धान्तिक वैचारिक ढङ्गले अब हामीले केही उपलब्धिहरू प्राप्त गर्नुपर्छ, हामी हाम्रा निजी स्वार्थहरूमा अल्मलिनु हुँदैन, राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने भावना पैदा भएन भने लोकतान्त्रिक व्यवस्थामाथि प्रश्न त त्यहाँबाट उठ्या हो नि त, होइन? लोकतन्त्रका मूल्यहरूप्रति, मान्यताहरूप्रति, त्यसका दृष्टिकोणहरूप्रतिको असन्तुष्टि होइन नि, डेलिभरीमा बढी असन्तुष्टि हो।
हो,
त्यो केले गर्दाखेरि चाहिँ उत्पन्न भएको छ त भन्दाखेरि दलभित्र एकता नहुनु, दलभित्र
साथ राजनीति सधैँ सङ्क्रमणकालीन रूपमै अगाडि बढ्यो
यो रहनु हो। त त्यस कारणले हामीले चाहिँ यो किन यस्तो गरिरहेका छौँ त भन्दाखेरि अरू राजनीतिक दलहरू पनि उनीहरूका नीतिमा, उनीहरूका सिद्धान्तमा, उनीहरूका लक्ष्यमा बढी केन्द्रित हुनु पर्यो, व्यक्ति स्वार्थमा केन्द्रित हुनु भएन। अब नेकपा एमाले चाहिँ अरू दललाई पनि सधैँभरि राष्ट्र र जनतामै केन्द्रित हुने गरिकन एउटा शिक्षा दिने गरिकन अगाडि बढ्नुपर्छ भन्ने नेकपा एमालेको सोच हो। त्यसैले दल सरकारमा मात्रै भएको कारणले गर्दाखेरि होइन, यो राज्यका जुन हामीले लक्ष्यहरू भनेका छौँ, हामीले जुन संविधान बनाएका छौँ,
भने तपाईँहरूको अहिलेको सरकारको डेलिभरी सरकारको कामसँग भन्दा पनि अब आउने चुनाव 2084मा पार्टी सबैभन्दा बलियो कसरी बनाउने भन्ने मिसन हो यो सङ्कल्प।
होइन, एउटा राष्ट्रिय शक्ति, बलियो राष्ट्रिय शक्ति नबनिकन र त्यसमा जनताले भरोसा नगरिकन त देश बन्दैन नि त। देश भनेको केही निश्चित हिरोहरूले बनाउने होइन नि, होइन?
भरोसा जगाउने प्रयत्न हो। त्यसो भए
हो, त्यो जनताको विश्वास भइदिन्छ। के भन्नुहुन्छ भने तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँको उद्देश्य राम्रो छ, मनसाय राम्रो छ, तर जनविश्वास भएन भने देश बन्दैन। देश बन्नका निम्ति त जनतालाई साथमा लिएर अगाडि बढ्नु पऱ्यो नि त। जनतालाई साथमा अगाडि लिएर बढ्नका निम्ति चाहिँ उनीहरूलाई सही कुरा बुझाउनु पऱ्यो, सही ढङ्गले परिचालित गर्न सक्नु पऱ्यो। हो, अहिले समस्या त्यहाँ पैदा भइरहेको छ। हरेक
जनताले नबुझ्या हो कि नेता नेतृत्वले नबुझ्या हो?
अनि नेता नेतृत्वले पनि कमजोरीहरू गरिराखेका स्थिति छ। त नेता र नेतृत्वको कमजोरीलाई सुधार गर्नका निम्ति पनि दलहरूभित्र त बहस सही हुनु पऱ्यो नि, सही ढङ्गले छलफल हुनु पऱ्यो, सही ढङ्गका निर्णयहरू हुनु पऱ्यो, त्यो निर्णयहरूलाई कार्यान्वयन गर्नु पऱ्यो, बोक्न तयार हुनु पऱ्यो, सही सन्देश दिनु पऱ्यो, काम सही गर्नु पऱ्यो। अब अहिले सबभन्दा बढी भइरहेको स्थिति के छ भने अहिले बढी प्रभाव पारेको भनेको सामाजिक सञ्जालको दुरुपयोगले भइरहेको स्थिति एउटा हुन्छ, धेरै मान्छे चाहिँदैन, कोठाभित्र बसेर 50जना मान्छेहरू देशैभरि छरिएर योजनाबद्ध ढङ्गले ल तैँले यो लेख, मैले यो लेखौँ, तैँले यो कुरा उठा, मैले यो कुरा उठाउँ भनेर सल्लाह मात्रै गर्ने हो भने पनि अहिले एक खालको के हुन्छ भने ठुलो त्यसको प्रभाव हुन्छ, होइन, त्यहाँ जान्छ।
जमात त्यसको पछाडि जान्छ। अब म त्यसैमा अघि पनि यहाँले भन्नुभएको थियो, तपाईँहरूले त्यही सँगसँगै अस्तिको छलफलबाट नेकपा एमालेमाथि घेराबन्दी छ, षड्यन्त्र भइरहेछ पनि भन्नुभएको छ, निष्कर्षै निकाल्नु भएको छ।
त
कसले त्यस्तै ग्रुपहरूले कसले षड्यन्त्र गरिरहेको, कसले घेराबन्दी गर्यो?
देशका विरुद्धको षड्यन्त्र र नेकपा एमालेका विरुद्धको षड्यन्त्र एउटै हो भन्नेमा हामी किन पुगेका छौँ भने यो अहिले प्रणालीमाथि नै हमला होइन लागेको भए त हुन्थ्यो।
एउटै हो? कसरी? सबैजना त देश बनाउन लागेको छ नि त,
कुनै मान्छेले पनि घोषणा गरेर म देशका विरुद्धमा जान्छु भन्दैन। षड्यन्त्र भनेको त थाहा नपाउने गरिकन गरिने चिजलाई त षड्यन्त्र भन्ने हो नि। त त्यसैले हामीले त्यो कुरालाई
भने कसले गर्यो तपाईँहरूलाई थाहा छैन।
होइन कसले गर्यो भन्ने होइन, कसले गर्यो होइन कि धेरै यस्ता शक्तिहरू लागेका छन् जसले अहिलेको लोकतान्त्रिक व्यवस्था मन नपराउनेहरू पनि छन् नि त। यो लोकतान्त्रिक गणतन्त्र मन नपराउनेहरूको पनि ठुलो समूह छ, जमात छ, तिनीहरूको पनि एउटा निश्चित सङ्ख्या छ। अनि यो देशमा अस्थिरता कायम गरेर आफ्ना निज स्वार्थहरू पुरा गर्न चाहने शक्तिहरू पनि छन्। त तिनीहरू कसरी परिचालित हुन्छन् त भन्दाखेरि कहाँनिर अप्ठ्यारो पार्न सकिन्छ, कहाँनिर चाहिँ असन्तुष्टिहरूलाई सङ्गठित गर्न सकिन्छ, त्यस ढङ्गले उनीहरू लागेका छन्। त यी चिजहरूलाई असफल पार्नका निम्ति नेतृत्व दलले लिनुपर्छ। र अहिलेको यो पछिल्लो अवस्थामा जो निर्वाचनहरू भएका छन् त्यसले एउटा राम्रो सन्देश के दिएको छ भने दलप्रतिको विश्वास छैन, यिनै असन्तुष्ट समूहहरूले नै अब कब्जा गर्छन्, नेपालमा अराजकता मचाउन सकिन्छ।
भने त्यो असन्तुष्ट समूहलाई चलाउने कोही न कोही त शक्ति होला, तपाईँले भने जस्तो अदृश्य शक्ति। तपाईँहरूले त्यसको म त्यसैमा अलिकति अझ प्रष्ट जवाब चाहेँ तपाईँको। यो घेराबन्दी षड्यन्त्र जुन तपाईँहरूले भनिरहनु भएको छ, कतिपयले तपाईँहरूलाई अहिले यो एउटा राजनीतिक बहाना हो, नेतृत्वको असफलतासँग जोडेर यो विषय एमाले ल्याइरहेछ पनि टिप्पणी गर्न थालेछन्। तपाईँहरूले भनेको अहिलेको उदाउँदै गरेका शक्तिहरू, हिजोको तपाईँले भनेको गणतन्त्र विरोधी राष्ट्रिय प्रजातन्त्र पार्टी तिनै हुन् कि अथवा त्योभन्दा पनि अरू छन्?
मुख्य रूपमा त तिनै हुन्, त्योभन्दा बाहिर पनि असङ्गठित रूपमा रहेका असन्तुष्टिलाई सङ्गठित गरेर यो देशमा एउटा अराजकता निम्त्याउन सकिन्छ भनेर केही पात्रहरूलाई उनीहरूले केन्द्रबिन्दुमा राखेर काम गरिरहेका छन्। जस्तो ती पात्रहरू बालेन जस्ता मान्छेहरू या स्वतन्त्रका नामका छन् नि। यो चाहिँ कस्तो हुन्छ भने सैद्धान्तिक
भने बालेनलाई पनि कसैले सञ्चालन गरिरहेछ, परिचालन गरिरहेछ तपाईँहरूका विरुद्ध?
एउटा अन्तिम हाम्रा विरुद्ध होइन, देशका विरुद्धमा, यो प्रणालीका विरुद्धमा, यो मान्छेहरूमा एउटा कस्तो मनोभाव अहिले पैदा भइराखेको छ भने
बालेन त काठमाडौँ बनाउन लागिरहनु भएको छ त, केन्द्रित हुनुहुन्छ।
उहाँले कति बनाउनु, उहाँले योजनाबद्ध ढङ्गले उहाँले कति अगाडि बढाउनु भयो भन्ने प्रकारको कुरा त छुट्टै एउटा छलफलको विषय होला।
काठमाडौँ बन्नु भने त देश बन्नु हो।
उहाँले जति हल्ला गर्नुभएको छ, जति सामाजिक सञ्जालबाट प्रचार गर्नुभएको छ, कामका हिसाबले भन्नुहुन्छ भनेपछि कुनै पनि एउटा पनि नयाँ काम उहाँले सुरुवात गर्नुभएको छैन। तर त्यो भइराखेको के छ त भन्दा मान्छे अमेरिकामा बसिरहेको छ, मान्छे खाडीमा बसिरहेको छ, अब यहाँ गरेको काम अरूले गरिराखेको छ, योजनाबद्ध रूपमा अरूले गरिराखेका काममा यो बालेनको सहर भनेर प्रचार उनीहरूले गर्छ होइन। यहाँ तपाईँले देखिरहनु भएको छ नि, कति सडकको कुरा होस् या पुलको कुरा होस् या कुनै या धरहराको कुरा होस्, जति संरचनाहरू बनाएका छन् त्यसमा बालेनको कुनै एक कौडी बराबरको योगदान छ छैन। तर बाहिर प्रचार गर्नेले के गरिदिइराखेका छन् भन्दाखेरि यो बालेनले बनायो भनेर प्रचार गरिरहेका छन्। मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने हरेक कुनै व्यक्ति या पार्टीले गरेको ठिक या गलत जे हो त्यही कुराका आधारमा समर्थन हुनु या विरोध हुनु त्यो लोकतन्त्रमा त्यसलाई एकदम स्वागत गर्न सकिन्छ। तर नगरेको कुराका निम्ति, नभएको कुराका निम्ति, नभएको जस लिने, नभएको कसैका टाउकामा अब्जस थुपार्ने, यो काम केले गरिराखेको छ त भन्दा सञ्चार माध्यम र सामाजिक सञ्जालले त्यो गरिराखेको छ। हो त्यसका आधारमा जनमत प्रभावित भइराखेको छ। त्यसैका आधारमा चाहिँ अब राज्य व्यवस्था अगाडि बढ्छ भन्ने जो निष्कर्ष निकालेर हिँड्नेहरू छन् त्यो कुरा चाहिँ असफल भइराखेको छ। र त्यो असफल पार्नका निम्ति नेकपा एमालेको अगुवाई छ। अनि नेकपा एमाले अगुवाई गर्ने कारणले गर्दाखेरि अनि ती छरिएर रहेका विभिन्न समूहहरू, शक्तिहरू, असङ्गठित व्यक्तिहरू पनि एमालेका विरुद्धमा सङ्गठित छन्। एउटा त्यो भयो। अर्को यो देशमा एउटा के भइरहेको छ त भन्दाखेरि अलि धार्मिक हिसाबले, साम्प्रदायिक हिसाबले उथलपुथल गर्न चाहन्छन्, त्यस मार्फत नेपालको राजनीति चलोस् भन्ने एउटा शक्ति छ। त्यो शक्तिका विरुद्धमा पनि सतीसाल जस्तो उभिएको भनेको चाहिँ नेकपा एमाले हो। त्यसको पनि पार्टी अध्यक्ष केपी शर्मा ओली मुख्य रूपमा उभिनु भएको हो। किनकि जुन बेलामा हामीले सङ्घीयताको सङ्घ बनाउँदै थियौँ त्यो बेलामा जातीय ढङ्गले बनाउनु पर्यो, त्यो बेलामा क्षेत्रीय ढङ्गले बनाउनु पर्यो भन्नेहरू चिजहरू थिए नि। ती चिजहरू असफल कसले पारेको हो त भन्दा नेकपा एमाले दृढतापूर्वक उभिएर अरू राजनीतिक दललाई पनि त्यो ठाउँमा लिएर आएर हामीले संविधान निर्माण गऱ्यौँ। त्यो शक्ति अहिले पनि विभिन्न ढङ्गले क्रियाशीलै छ। यो मुख्य चाहिँ कसले यो हाम्रो उद्देश्यलाई परिपूर्ति हुन दिएन भन्दा एमाले दिएन हो। त्यस कारणले ती पनि त्यो जो घेराबन्दीको कुरा छ त्यसमध्येको घेरा हाल्ने मध्येको एउटा पन्थी एउटा शक्ति त्यो पनि हो।
हो, त्यो पनि हो। तर ती घेराहरूलाई तपाईँहरू, म फेरि सत्तासँगै जोडेँ, तपाईँहरू सत्तासीन, सत्ताको नेतृत्व गरिरहनु भएको छ।
नेकपा एमाले सत्तामै रहेका बेला त्यस्ता घेराहरूलाई नेकपा एमाले कामका हिसाबले, नेकपा एमाले नागरिकसँग ल्याउने डेलिभरीका हिसाबले जवाब दिनुपर्ने होइन र? तपाईँहरूले पार्टीको तर्फबाट अभियान चलाएर त्यसको जवाब पुग्छ त?
ठिक हो न, हामी दुइटै कुरा गर्छौँ। त्यो तपाईँले भनेको कुरा एकदम सही हो। हामीले कुनै कुरा के गऱ्यौँ के गरेनौँ भन्ने प्रकारको कुरा भनेर मात्रै भएन, भन्नेभन्दा बढी त गरेर हुन्छ नि भन्ने कुरा हुन्छ नि। हो, गरेको चिजको पनि प्रचार चाहिँदो रहेछ होइन। अहिले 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 कतिपय चिजहरू गरेको चिज पनि त भनिराखेको छैन नि त, भइराखेको चिज पनि भनिराखेको छैन नि।
त्यसको तपाईँहरूको कमी भयो। सबैभन्दा शक्तिशाली साइबर सेना त एमालेकै छ भन्छन् फेरि।
नानी, त्यो साइबर सेनामा हामी विश्वास गर्दैनौँ। त्यो त खालि भएका नभएका चिजहरूको त्यो प्रचार गर्ने कुरा नै गलत हो भनेपछि हामी कुनै त्यो साइबर सेना बनाएर नभएको चिज पनि हामीले गऱ्यौँ भनेर त्यो हल्ला गरिकन केही हुन्छ भन्ने लाग्दैन। तर भइरहेको जे चिज हो त्यो चाहिँ जनतालाई भन्न आवश्यक छ, जनताले बुझ्न आवश्यक छ र हामीले बुझाउनु पर्ने हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो। हामीले के भनिरहेका छौँ भन्दाखेरि सरकारले नै जवाब दिनुपर्छ। सरकारले केबाट जवाब दिने हो भन्दा बोलेर होइन कि गरेर देखाउने हो, होइन।
हो गरेर
गरेर देखाउने सन्दर्भमा अहिले नेकपा एमालेको नेतृत्वमा जुन यो सरकार बनेको छ, यसले जनता विरोधी, राष्ट्र विरोधी, देशलाई घात हुने, नोक्सान हुने कुनै पनि नयाँ कदम, काम केही पनि गरेको छैन। विकास निर्माणका कामहरू जो ठुला कामहरू अगाडि सारिएका छन्, राष्ट्रिय गौरवका योजनाहरू, ती कामहरू अगाडि बढेकै छन् होइन। नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा अब सुरुङको युगमा प्रवेश गरायौँ भन्ने कुरा ती सफलतापूर्वक अगाडि बढेकै छन्।
यो 5-6 महिनामा नयाँ काम चाहिँ के भयो त?
ठुला ठुला सिँचाइ परियोजना
जनताले ओहो नेकपा एमालेको नेतृत्वमा प्रधानमन्त्री केपी शर्मा ओली भएका बेला यो त गजब भयो नि भन्ने के नयाँ काम भयो?
होइन, मान्छेले त होइन, हामी कुनै होइन नयाँको पक्षमा हामी छैनौँ।
निरन्तरता बाहेक नयाँ काम के भयो?
हामीले सही गऱ्यौँ कि गरेनौँ, ठिक गऱ्यौँ कि गरेनौँ। देश चल्ने भनेको त हिजोका सही कामहरूलाई अगाडि बढाउने कुरा, त्यसको निरन्तरता भनेको पनि
तर अपराधको ढाकछोप आफ्ना निकटका मान्छेहरूलाई सुरक्षित गर्नेमा नेकपा एमाले नै तल्लिन्छ भनेर आइरहन्छ।
एउटा मान्छेलाई पनि नेकपा एमाले या सरकारमा रहँदा या सरकारमा नरहँदा जुनैसुकै बेलामा पनि म तपाईँलाई यो कुरा बडो स्पष्टताका साथ के भन्न चाहन्छु भने एमाले को घोषित नीति छ, कुनै पनि ढङ्गले एमालेमा कोही मान्छेले केही गरेको छ भने त्यो संरक्षणको नीति एमाले कहिले पनि लिएन।
नीति त छ, गजब हुन्छ नि, व्यवहार पो गलत हुने हो त।
होइन, नीति होइन, व्यवहार पनि गरेन कुनै पनि मान्छेका बारेमा। यदि कोही मान्छे एमालेको दोषी छ भने दोषी करार गर्ने फेरि निकाय छन्। अब एउटा मिडियाले
त्यो निकायलाई प्रभाव पारिदिन्छ नि त, समस्या त्यो हो। राजनीतिले प्रभाव पार्छ, न्यायालय समेत राजनीतिको छायामा छ भनिन्छ।
एमाले प्रभाव पारेका छन्, होइन, एमाले कहीँ पनि प्रभाव कहिले पनि पारेको छैन। तर घोषणा भनेको चाहिँ कसले गर्नु पर्यो त भन्दा सम्बन्धित निकाय छन्।
तर
अनुसन्धान गर्नेले अनुसन्धान गर्नु पर्यो, निर्णय गर्ने अदालत हो, अदालतले निर्णय गर्नु पर्यो। त्यस सन्दर्भमा एमाले कहिल्यै पनि दुविधामा छैन, कहिले पनि पक्षधरताले लिएको छैन,
सहकारी प्रकरणमा अलि धेरै तपाईँहरूका नेताहरू संरक्षित भए भन्ने आइरहन्छ नि।
कसैलाई पनि संरक्षित गरेका छैन।
काङ्ग्रेसको धनराज गुरुङ तपाईँहरूको लेखा समितिको सभापति भर्खरै नोटिस त जारी भयो पक्राउका लागि
होइन, त्यो यदि हामीले सुरुदेखि भनेका छौँ एमालेको को को छन्, काङ्ग्रेसको को को छन् भनेर हेर्दै नहेरौँ। हेर्ने निकायले उसको जे अधिकार छ त्यो अधिकारलाई प्रयोग गरोस्, उसले जे प्रक्रिया बमोजिम गर्नुपर्छ।
भने हेर्ने निकायमाथि कुनै पनि हस्तक्षेप छैन।
कुनै पनि छैन, कुनै काहीँ कसैको त्यो कतैबाट पनि छैन, इसारा पनि छैन, दबाब पनि छैन, काहीँ केही पनि छैन।
तर रवि लामिछानेले त लखेट्नु भएको छ अरे नि तपाईँहरूले।
अब रवि लामिछानेलाई
सहकारी प्रकरणमा त्यो ठगीमा आरोपित संलग्न त्यो प्रतिवेदनले त रवि लामिछानेलाई मात्रै भनेको छैन, थुप्रै छन्, पक्राउ परिसके, केही केही जेलमा छन्, त्यो आफ्नो पाटोमा छ। तर जेल बाहिर पनि त थुप्रै मान्छेहरूको नाम सूची छ नि, यहाँहरूले पनि थाहा छ।
होइन, त्यो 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 प्रतिवेदन भनेको कुनै एउटा पार्टीले गरेको होइन। त्यसमा पनि अलिकति भन्दाखेरि म तपाईँ अनि सरकार अहिले छ, सरकार राज्य व्यवस्थाले गर्नु पऱ्यो नि त।
हो, त्यो होइन, त्यो कार्यान्वयन त तपाईँहरूले सरकारको तर्फबाट गर्नु पर्यो नि त।
संसदले समिति बनायो, त्यो समितिले प्रतिवेदन दियो, प्रतिवेदनलाई कार्यान्वयन गर भनेर चाहिँ संसदले नै सरकारलाई पठायो। अब सरकारले गर्ने सरकारका निकायले गरे हो नि त त्यो, यो त प्रधानमन्त्रीले मन्त्रीले कसैले गरे त होइन नि त। त ती निकायले के गर्नुपर्ने हो उनीहरूले त्यो गरेका छन्, कसलाई गर्नुपर्ने हो, कति गर्नुपर्ने हो, कसको कसको कुन प्रकृतिको त्यहाँ दोष छ या त्रुटि छ त्यो ती निकायले हेर्छन्। ती कुनै पनि निकायमा नेकपा एमालेको, यो सरकारको, प्रधानमन्त्रीको कुनै पनि हस्तक्षेप या कसैलाई प्रभोग या कसैलाई निस्तेज बनाउने त्यो कुनै पनि काम छैन।
तर रवि लामिछाने बाहिर निस्क्यो भने एमालेलाई अप्ठ्यारो हुन्छ भन्ने तपाईँहरूको डर छ अरे नि त।
रवि लामिछाने बाहिर बस्नुहुन्छ कि जेल पर्नुहुन्छ कि के गर्छ भन्ने राज्यको निकाय अन्तर्गत राज्यका विभिन्न निकायमा उहाँको छानबिन भइरहेको छ।
उहाँको कर्मले भन्ने हो।
उहाँको कर्मले के भन्छ, उहाँले के कुरा प्रमाण पेश गर्नुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँले आफ्नो सफाइ दिन पाउनुहुन्छ। त्यो राज्य व्यवस्था, त्यो लडेर हामीले ल्याएको लोकतान्त्रिक व्यवस्थाले उहाँलाई त्यो हक छ। उहाँलाई राज्यका कुनै पनि निकायले उहाँको निजी व्यक्तिक हक हुन्छ नि, व्यक्तिक स्वतन्त्रता चाहिँ हनन गर्नु हुँदैन। त्यो स्पष्ट ढङ्गले म भन्न चाहन्छु। उहाँलाई कुनै आरोपित गर्ने कुरा पनि कसैले गरेर हुँदैन र उहाँले आफ्नो निर्दोषिता साबित गर्न उहाँले पाउनुहुन्छ। त्यसमा नेकपा एमाले स्पष्ट छ।
अब हामी अन्तिममा म थोरै तपाईँको अब आगामी रणनीति एमालेको के हो? युवाहरूलाई तपाईँहरू कसरी आकर्षित गर्नुहुन्छ? सँगसँगै तपाईँहरूले जे जे अरूसँग तुलना गरिरहनु भएको छ, एमाले यसरी जानुपर्छ भनिरहनु भएको छ, त्यसका निम्ति तपाईँहरू के गर्नुहुन्छ?
अब एमाले सबभन्दा पहिले हामीले सोचेको कुरा के हो भने, मैले अघि पनि तपाईँलाई भनेको थिएँ, अलिकति म थप्न चाहन्छु। त्यो सैद्धान्तिक कुरा सामान्य जस्तो लाग्छ। हामी जनविश्वास आर्जन गर्ने हाम्रो एउटा उद्देश्य छ। किनकि जनतामा असन्तुष्टि बढेर गयो। असन्तुष्टि बढेर जानुमा धेरै कारणहरू छन्। ती कारणहरूतर्फ पनि हामीले हो अलिकति जनतामा आशा जगाउन आवश्यक छ।
आशा जगाउने काम तपाईँहरूले गर्नुहुन्छ, तर आशा जगाउँदा तपाईँहरूले बाँडेका सपनाले तपाईँहरूलाई नै घात गरेको उदाहरणहरू छन् नि।
होइन, हामीले सपना बाँडेकै छैनौँ,
रेलको कुरा, पानी जहाजको कुरा, त्यो त आशा जगाउने कुरा थियो नि, तर त्यो तपाईँहरूका निम्ति प्रतिउत्पादक भयो नि।
त्यो राम्रा कुरा होइन भइसकेका छैन। किनकि दीर्घकालीन प्रकृतिका कामहरू गोविन्दजी कस्तो हुन्छ भने हामीलाई कुनै पनि त्यसमा अफसोस छैन, हामीलाई कुनै किसिमको हामीले गल्ती भन्यौँ भन्ने पनि छैन। नेपालको पानी जहाज हुनुपर्छ, चलाउनुपर्छ भनेर भनेका छौँ। त्यो दीर्घकालीन प्रकृतिको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि गाँसिएको, अन्तर्राष्ट्रिय प्रतिष्ठासँग पनि गाँसिएको विषय हो। त्यस्ता चिजहरू अगाडि बढाउनुपर्छ। त्यो आजको आजै भोलि नै भइहाल्ने कुरा हुँदैनन्। त्यसै गरिकन हामीले रेल जो नेपालमा ल्याउने भन्ने खालको कुरा छ, जहाँ सम्भाव्यता छ त्यसको अध्ययन हुन्छ, त्यसमा लगानी पनि चाहिन्छ।
भनेको अब हिजो तपाईँहरूले सैद्धान्तिक रूपमा आशा जगाए पनि अब कामसँग जोडेर आशा जगाउनुहुन्छ।
दीर्घकालीन प्रकृतिका कामहरू कामसँग जोडिरहेका छौँ। त्यसका लागि लगानी पनि चाहियो, कहाँबाट कसरी लगानी जुटाउने त्यसका लागि पनि हामी लागि नै राखेका छौँ। एउटा कुरा भनिदिएर नहुने कुरा भनेर एमाले छोडेर ए हामीले गल्ती भनेछौँ भनेर भन्दैनौँ, किनकि हामीले सुविचारित रूपमा भनिएका चिजहरूलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनुपर्छ भन्नेमा छौँ। र जनतालाई सही राजनीतिक
कमजोरीको आत्मसमीक्षा गरेर नयाँ आशा जगाउँदै जनताका बिचमा जानुहुन्छ।
हामी एकदम हाम्रा कमजोरीहरूलाई हामीले समीक्षा गर्छौँ, हामीले आन्तरिक रूपमा समीक्षा गरेका छौँ, हाम्रा त्रुटिहरू कहाँ छन् त्यो पनि हामीले हेरेका छौँ। र हामी जनताको नेतृत्व गर्ने पार्टी नेकपा एमाले नै हो। विरोधसँग डराएर तर्सने भाग्ने कुरा हुँदैन। यो एउटा जिम्मेवार राजनीतिक दल हो। इतिहासका समाज परिवर्तनको ऐतिहासिक अभिहारलाई पुरा गर्नका निम्ति बनेको पार्टी हो नि यो त, कसैका डाहाले रिसले बनाएको त होइन।
त्यसै
त त्यस कारणले गर्दा म अन्तमा तपाईँलाई भन्न चाहन्छु, हामी यो देश बनाउनकै निम्ति लागेका छौँ र हामी सबै प्रकारका चुनौतीहरूलाई सामना गरेर हामी अगाडि बढ्छौँ र यो लोकतान्त्रिक परिपाटीलाई हामीले सफल बनाउँछौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले नेकपा एमालेका 6 संकल्प, त्यसको कार्यान्वयन, अहिलेको वर्तमान राजनीतिक परिस्थिति र त्यसको समीक्षामा केन्द्रित रहेर बहस गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।